Hi everyone, namaste, welcome back to my channel. र आज चाहिँ हामी फ्यामिली ट्रिप, आज चाहिँ कता जाँदैछौँ होला? ए पर्दैन पर्दैन, ल जम जम जम। अहिले चाहिँ 9 बजिसकेको छ। आज चाहिँ हामी फर्स्ट टाइम फ्यामिली ट्रिप यसरी जाँदैछौँ। आज चाहिँ रेनबो ट्राउट। त बाजे बाजे बाजे
इटाली उयम हेलो ल खाइ ल यो साल
यता बजेलाई पनि लिएर जाँदैछौँ। ल हामी चाहिँ अब उतै गएर भेटौँला।
ड्युटी खसे या पुरी
जम जम जम।
पछाडि
हामी चाहिँ गयौँ। यता चाहिँ हाम्रो सुन्दरीहरू दुईजना चाहिँ यहाँ छ। यता चाहिँ अर्को राजकुमारमा जान लागौँ आज चाहिँ हामी। ल आजको मौसम चाहिँ रातभरि पानी पर्यो, यस्तो छ मौसम। 9 बजेको छ अहिले चाहिँ बल्ल। हामी चाहिँ रेनबो ट्राउट जाँदैछौँ। अब बाटोमा के के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु। उता बाजेले बाहुन बाजेले पानी के भन्छ। हामी चाहिँ गाइस अब लामा चौडा आइपुग्न लाग्यो। दिन यस्तो छ कि पानी पर्ला जस्तो, तर हरियाली भएर राम्रो छ। आज चाहिँ म डन पछाडि बसिरहेको छु, बाजे डन अगाडि, यता अर्को डन होइन, म त पछाडि नै, अगाडि भन्दा त पछाडि ठिक हो। भयो त्यो त भयो, अस्ति हुन्छ त्यो त हावै आउँदैन। म चाहिँ यहाँ चाउचाउ खाँदै जाँदैछु कि हावाले, अब हावा नखाऊँ भने फेरि आइहाल्छ, फेरि हावा खाऊँ भने कपाल बिगारेर हैरान भयो। पोखरा दिप मन्टेसरी रहेछ। मामा के अरे फेरि भन्नु त?
ए के नि भयो बस सकियो अघि।
मलाई थाहा कि, मलाई थाहा, मामाले नि म जस्तै छ कि दुईचोटि भन्दा कहिले भन्दैन। मैले नि दुईचोटि कहिले भन्न मन लाग्दैन, जसुकै होस् बाजे नि होस्, तर म दुईचोटि भन्दिनँ। कस्तो भन्ने मन लाग्दैन मलाई दुईचोटि। तपाईँको बानी फेरि त्यही हो, रिपिट गरेको। गाइस मकैबारी तरम तरम, हरियो काँक्रो करम करम, कस्तो राम्रो हो हरियाली। कहाँबाट कस्तो पानी पर्यो जस्तो हो। ए थोपा थोपा पानी पर्यो। यसरी सेलाएर बस्यो कालो प्लेट गाडीहरू चाहिँ गाइस सेलाएर बस्यो। कस्तो राम्रो सिन देखेको। ह्याप्पी स्याटरडे भयो आज चाहिँ। ऊ चाहिँ तलको रोड हो गाइस, उता चाहिँ तल के अरे बाटो बनाउँदै गरेको भएर चाहिँ हामी माथिको रोडबाट आएको। यो हरियाली त कस्तो राम्रो देख्यो। गाइस खोला देखियो यहाँबाट। ऊ त्यो माथिको गाउँ हो कि खतरचुक गाइस त्यहाँ चाहिँ बाटो बनाउँदै रहेछ, यो कटिसकेपछि चाहिँ अझ नभएको रहेछ, जाम भयो जाम। अब त्यहाँ पानी पर्यो, म चिसोले टाउको दुखेर अहिले यस्तो पछ्यौराले यस्तो गरिरहेको छु।
कालो हाल्दै।
कालो कालो हो यहाँ। गण्डकी रेनबो ट्राउट फाइनली आइपुग्यो। आज स्याटरडे हो तर ए खासै कोही नआइसक्यो मान्छे त। आज त गाडीहरू छैन गाइस, किनकि अहिले कालो प्लेट चलेको छैन नि त, त्यही भएर सुनसान भएको होला।
पानी
नत्र आज स्याटरडे अझै त्यही नै दिउँसोतिर आउँछ होला मान्छेहरू अहिले भन्दा नि।
गुडाएर लैजाउँ है।
हेर्नु आजको दिन चाहिँ बबाल भयो, न गर्मी न जाडो, शीतलो दिन पनि। यता हाम्रो मामा पनि आउनुभयो। हाई मामा नमस्ते। मैले अघि हो जस्तो नि लाग्थ्यो कि पछाडिबाट हेर्दाखेरि नि, अस्ति तपाईँ नै रहेछ। सन्चै हुनुहुन्छ? कोहरू आउनुभएको?
यो सासु ससुराहरू हो, माइजूहरू अरू गाडीमा आउँदैछ।
ए हुन्छ नि
सासु ससुरासँग होइन, बजै नै आउनु हुँदैन।
हजुर। आज यसो आऊँ भनेर।
थुप्रो छ, दुईवटा माइक्रो छ,
ए सबै फ्यामिलीहरू आज?
40-50 जना।
ए हो त नि। ल हामी चाहिँ जम्का अनएक्सपेक्टेड भेट भयौँ हाम्रो मामासँग। उता हाम्रो ससुरा भयो के अरे, आज बजेलाई नि ल्याइदिएको कि। उता फुपू हो, यता ससुरा यता सासु, मामा हाम्रो है।
हजुर, नमस्ते नमस्ते। हजुर हजुर
ए नमस्ते,
हजुर
म त्यो अस्ति
आराम हुन्छ।
हजुर।
के अरे यता हाम्रो बजेलाई पनि लिएर आएको आज।
बजै बजै नमस्ते।
सुन्दैन, ऊ
बजेलाई के
हजुर हजुर,
सुन्दैन।
केही थाहा
बजे
होइन ठिकै छ, ठिकै छ।
नै छैन।
हजुर,
बाजे नमस्ते। नमस्ते बाजे।
ठुलो ससुरा हो उहाँ, ससुरा।
ए नमस्ते बाजे,
नमस्ते
यो भान्जीको चाहिँ सासु ससुरा भन्नु पऱ्यो।
नमस्ते।
भिडियोमा त देखिरहेको छु क्या। हजुर, उहाँ चाहिँ आमा उहाँको दाइको। हजुर
आमा हो, केही थाहा छैन हुँदैन।
हजुर,
अब दिदी पऱ्यो होला के अरे।
केही नै थाहा
नमस्ते नमस्ते।
माइजूहरू चाहिँ अर्को गाडीमा?
दुईवटा गाडी आउँदैछ। हजुर हजुर, माइक्रो बसै आउँदैछ कि दुईवटा।
ए अझै? ए ए
त्यस हिजो हाम्रो सल्लाह भएन।
बाजे मेरो मामा, यता यी मामा जब हाम्रो बाजे चाहिँ गाइस 90 इयर्स हो, 98 इयर्स ओल्डको। आज बल्ल फर्स्ट टाइम है बाजेको फर्स्ट टाइम।
बाजेको फर्स्ट टाइम, बजेको सेकेन्ड टाइम,
हुन्छ हुन्छ मामा, अहिले भेटौँला है। यता हाम्रो बाजे बजेहरूको फर्स्ट टाइम।
बजेको सेकेन्ड टाइम हो,
ए बजेको सेकेन्ड टाइम हो? ए तपाईँको नि सेकेन्ड टाइम, तेरो Second time.
सेकेन्ड टाइम, सेकेन्ड टाइम।
ल
मैजू पनि सेकेन्ड टाइम।
मेरो त टन्नै भयो।
मलाई त उता लुङ्गी
हामी चाहिँ गण्डकी रेनबो ट्राउट, ए गण्डकी रेनबो होइन गण्डकी ट्राउट फार्म। साँच्ची म जतिखेर नि रेनबो ट्राउट रेनबो ट्राउट भन्नु मात्र आउँछ कि। यो त हाम्रो मोटी,
मोटी उता हेर्दैछ फिस।
ए ठुल्ठुलो दुईटा गाडीमा रहेछ अनि।
उनीहरूको त हामीले पनि तल बहिनीहरूलाई बोलाएर हुने रहेछ है, आमा र बहिनीलाई बोलाएर खाने त्यो चिज एक दिन प्लान गर्नुपर्छ।
बरु स्याटरडे गरेर कि आमालाई नि होला। अहिले आशिषहरू भएको भने कस्तो ठिक हुन्थ्यो, के गर्नु र। गाइस माछा हेर्नु, माछा यहाँ चाहिँ सानो सानो माछा। आज चाहिँ खासै मान्छे पनि छैन, तर हाम्रो माइजूहरू मामाहरू चाहिँ फेरि दुईटा ठुल्ठुलो त्यो हाइस जस्तो गाडी दुईटामा आउनुभएको रहेछ, अनि एउटा कार, दुईटा गाडी। ओ my God, हाम्रो नै आमाहरूले ल्याउनु पर्दैछ अब नेक्स्ट ट्रिपमा। ल अब हामी पहिला पेट पूजा गर्छौँ अनि बल्ल बजेलाई चाहिँ त्यसरी भेट्छ म।
त्यो
ए घोप्टियो क्या मान्छे त। यहाँ खोला, मिनी खोला हेर्नु गाइस, मिनी खोला, मिनी खोला। फाइनली गाइस हाम्रो चाहिँ खानेकुरा आयो।
म चाहिँ हात धोएर आउँछु है।
यता माछा, यता फ्रेन्च फ्राई। अब चाहिँ अझै आउनै बाँकी छ। अहिलेको लागि चाहिँ यति नै।
भिडियो ल नानी बेला भिडियो मेरो मोबाइलमा त राम्रो आउँदैन।
म चाहिँ यता छु। अब चाहिँ हामी खान्छौँ, पहिला मस्त खान्छौँ, अनि त्यसपछि यहाँ आउन हामी 1 घन्टा लाग्यो। अनि मस्त खाएर अनि बल्ल फोटो भिडियो खिच्न जान्छु। म चाहिँ अब टाइम लाग्छ लाग्छु होला उता स्ट्यान्डमा।
खै के हो?
गाइस हाम्रो बाजे चाहिँ यहाँ उता आएर नि फर्किसक्नु भयो, यहाँ आउन सकेन भनेर यो माछा हेर्न। यहाँ चाहिँ मसिनोवाला माछाहरू सानो सानो।
मेरो माछा हिँड्नुपर्छ
यो न
अनि फेरि घाम लाग्यो लास्टको चरक्क टाउको दुख्ने।
फर्किएर नि उतै पुग्यो बुढी रहेछ यता आउँछ।
ए अब नि
बुढी मिराई बस्नु मन लाग्यो।
यता यता आउला भनेको त झन् वहीँ बजै थिएमै गयो बस्नलाई। ठिकै छ। हामी चाहिँ अब यतातिर टिकटक बनाउँछौँ। सिन हेर्नु गाइस, सिन, यहाँको सिन चाहिँ यस्तो छ।
एउटा मात्रै आएको
Welcome to Gandaki trout farm Kaski. यता चाहिँ बच्चाहरू खेलिरहेको छ पुरा। उता चाहिँ स्विमिङ पुल पनि छ क्या गाइस, त्यही भएर स्विमिङ खेलिरहन्। चारैतिर हेर्नु, चारैतिर
बस्ती आउनुपर्छ।
गाइस हेर्नु न, हामी यहाँ झुकेको कस्तो मजाले फल्यो भनेको पुरा नक्कलीलाई यसरी टाँसेको रहेछ, नक्कली फुल पुरा रुखमा टाँसेको। बवाल, यस्तो दिमाग चाहिँ चाहिन्छ चाहिन्छ। ल आउनुहोस् है साथीहरू, तपाईँहरूले नि इन्जोय गरिराख्नुभयो होला यहाँको भ्लग के कस्तो हुन्छ। माछा हेर्नु यहाँ माछा फुपूहरू चाहिँ उताबाट आउँदै हुनुहुन्छ। अझै आज चाहिँ गाइस एकदमै धेरै प्याक हुन्छ होला, अझै दिउँसो अझै प्याक हुन्छ होला, तर त्यो के कालो प्लेट गाडीहरू चलेको छैन नि त, सो त्यही भएर आज चाहिँ स्याटरडे भयो भने त्यति साह्रो छैन, नत्र त उता त पार्किङ त ठाउँ नै हुन्थेन। टाउको दुखेर फुट्न लागिसक्यो घामले अब। गाइस हेर्नु न यहाँ यतापट्टि चाहिँ बच्चाहरूको, उता चाहिँ अलि ठुलोहरूको रहेछ। पुरा बच्चा चाहिँ यहाँ खेलिरहेको छ, पुरा स्विमिङ गरिरहेको छ यहाँ बेबी। उता चाहिँ यो गोल घर छ, यो पहिलाको हुन्छ नि यस्तो चाहिँ खासमा गाउँघरमा खासमा यस्तोवाला हुने हो कि आजकल त सबैको ढलान घर, टिनको घर, सिमेन्टको घर हुन्छ होइन। खासमा मेन भनेको चाहिँ घुमाउरो घर भनेको यो खरले छाएको यस्तो हुनुपर्छ कि खासमा चाहिँ। तर के गर्नु आजकल अब सबै चेन्ज भइसक्यो जेनेरेसन अनुसार। यही हो गोल घर, यही हो, त्यो चाहिँ ढिकी हो।
सुप्रियाले ढिकी कुट्दैछ ल। चामल पनि निस्किन्छ।
ल हामीले यहाँ पनि त्यस्तो साह्रो त खिचेन फोटो, अलिअलि अल्छी लाग्यो क्या अब खाइसक्यो झन् अल्छीको अल्छी हुन्छ। ओहो मलाई पनि स्विमिङ गर्न मन लाग्यो। ओ my God. ल हरियालीमा पुरा यहाँ तल नबोलिकन हिँड्छु, तपाईँहरूले हेर्नु होला। त्यो ठुलो तालमा होला। ल यतापट्टि चाहिँ ठुलो स्विमिङ पुल, यता सानो स्विमिङ पुल। अनि अब चाहिँ हामी एकछिन त्यहाँ जान्छौँ, अलिअलि मात्रै हेऱ्यो किनकि सबै म पहिला नि आइसकेँ आउनु त, तर पनि टिकटक त बनाउन पाएन।
अब उता माथि गएर बनाउने होला। यहाँ चाहिँ मिनी ताल छ, फेवा ताल। त्यो चाहिँ माछाहरू नै बस्ने होला। कत्रो कत्रो माछा छ, हजुरहरूलाई देखाउँछु। ओ my God, यो त डुब्छ क्या। छैन त,
छैन रहेछ त माछा।
आउने त आउने होला, तर नि अब गुल्टेला भाइ।
अलि ठुल्ठुलो रहेछ।
हावा आयो मस्त।
के रहेछ कालो कालो ठुल्ठुलो
ए अँ, ठुल्ठुलो माछाहरू रहेछ यहाँ, तर नदेखेको।
देखेको छैन ठुल्ठुलो छ।
अँ, कस्तो देखिन्छ ल।
कलरवाला पनि छ।
ए अँ, कलरवाला माछा नि रहेछ, ओरेन्ज। ल यहाँबाट देखिने भ्यू यस्तै नै हो गाइस, गण्डकी ट्राउट फार्म। ल हेर्नुहोस्, यो चाहिँ रोटी पिङ पनि छ, उता अर्को पिङ पनि छ, त्यो दसैँमा खेल्ने। यहाँ कस्तो राम्रो चौतारो हेर्नु न साथीहरू, चौतारो चाहिँ कस्तो राम्रो रहेछ। फोटो खिचिदिने मान्छे भएन कि मेरो, नत्र दामी दामी खिच्थ्यो। त्यहाँ मलाई चाहिँ खासमा के फोटो खिच्ने मान्छे, भिडियो खिचिदिने, नझाउलाई किन खिच्ने मान्छेहरू चाहिन्छ क्या घुम्न जाँदाखेरि, न त्यसै त झन् झ्याउ लाग्छ मलाई। गण्डकी trout farm. ल आफै खिच्ने, आफै यसरी, बरु यसरी त मेमोरिज हुन्छ नि, बरु मेरो थोप्रो त जति पनि तपाईँहरूले देखिसक्नु भयो होला। यहाँ चाहिँ यस्तो छ, यताको नजारा यस्तै हो गाइस। यहाँ देखि देखि नै माछा भाग्यो ठुलो, यहाँ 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 थियो। यता यता आउँदो रहेछ मान्छे, आयो भने भाग्दो रहेछ। समात्छ भनेर भागेको के गाइस यो। तर यहाँ कस्तो फोहोर, यो चाहिँ फोहोर रहेछ। ल त्यहीबाट चाहिँ होला जाने। ए पिङ सुप्रिया ए खै देखेको छैन।
भङ्गेको छ। भयो कि भएन थाहा भएन के अरे, समातेर मात्रै बसेको।
क्यामेराम्यानको खै कस्तो छ अब। ल जाउँ अब चाहिँ।
ल चल चल
मेरो एकछिन मोबाइल पनि चार्ज गर्नु पर्यो। उही यहाँ खिचौँ न बरु सुप्रिया,
पानीमा
यहाँ अगाडि बसेर। हाम्रो चाहिँ अब ढेँडो
माब्रो ला माब्रो गफा
ढेँडो यता चाहिँ भात।
छाता सुराउरा आइहाल बा।
तोरा खै हाम्रो हेर र
तलको आउनेको केही जाऊ र तैँले आफै
हामी चाहिँ अब खान्छौँ
न
यत्तिकै यत्तिकै मस्त। ल हामी चाहिँ अब यहाँबाट निस्क्यौँ। अब उताबाट चाहिँ इको जान्छ, इको भिलेज। यताबाट चाहिँ गण्डकी रेनबो ट्राउट जान्छ भने चाहिँ यताबाट वाटरफल। ल त्यहाँ पर जाने हामी चाहिँ।
के छ अरे अब के छ?
भ्यू हेर्नु आजको भ्यू।
हेर्नुहोस् गाइस कस्तो राम्रो बनाएको रहेछ। हामी अस्ति नै आउँदा त त्यति राम्रो थिएन, अहिले चाहिँ यहाँ फुल पनि कस्तो राम्रो। हाम्रो बाजे ल हेर, स्कुटरहरू धेरै रहेछ, स्कुटर बाइक। ल यो इको भिलेज भन्ने हेर्नु न गाइस कस्तो राम्रो देखेको। सबै यहाँ त त्यही टिकटक र फोटो खिच्न मात्र आउने होला सायद, मलाई त त्यस्तै लाग्यो। ल हेर्नुहोस् तराईतिर कति राम्रो त राम्रो, तर त्यही हो कि क्यामेराम्यानहरू फोटोहरू राम्रो आएन कि मेरो चाहिँ। यहाँबाट देखिने सिन, यता चाहिँ यत्रो ठुलो डाँडा हरियाली ड्याममा परेको। बाजे र माइजू चाहिँ उता बसिरह। ल यही नै हो यहाँको सिन त। ओ हेर्नु गाइस कस्तो राम्रो छ, छिर्र पानी। ओ त्यहाँ चाहिँ माछा छ, अनि यहाँ चाहिँ छिर्र पानी कस्तो राम्रो। यता चाहिँ सबै फोटो भिडियो खिच्नलाई मात्र आउने हो। ल तपाईँहरूको खिचिदिन्छु कि म।
म त माथि जाने हो कि?
हामी पनि फोटो भिडियो खिच्यौँ एकछिन मात्र, झ्याउ लाग्यो, अब जान लागेको हामी नि। त्यही हो कि आजको दिन चाहिँ राम्रो भएको छ। ल आइज सुप्रिया। ओहो यसले त गोद्दै जान्छ क्या।
जय हनुमानजी की जय जस्तो गर्छ त हौ यसले त।
खै कता हो यो सेट? ल अब चाहिँ हामी यहाँबाट पनि जान्छौँ।
तर यो
सक्यो
खै त तिम्रो लुङ्गी चाहिँ कहाँ लगाएर बनाउँछ त?
भयो, अल्छी लाग्यो।
अब कि त
चिरेर।
ल साथीहरू हामी चाहिँ ढिकी डाँडा जाने बाटो आइपुग्यौँ।
ए नसुन है, भिडियो बना त्यहाँबाट उ त्यो कति राम्रो डाँडाहरू आउँछ क्या।
कस्तो राम्रो रुखहरू चाहिँ, कस्तो मजाको। ओ my God, तलको गाउँहरू। अघि हामी त्यताबाट आएको, त्यहाँ मन्दिर पनि रहेछ। साथीहरू हेर्नु कस्तो राम्रो गाउँ यो ढिकी डाँडानिर, सानो के मजाको गाउँ रहेछ झ्याट्टको। ल तपाईँहरूको गाउँ पऱ्यो भने कमेन्ट गर्नु होला, कुन गाउँ हो कमेन्ट गर्नु। आमै दामी देखायो दामी। आज चाहिँ तपाईँहरूलाई हरियाली मात्र देखाउँछु म।
अनुहारहरू खासै देखाउँदिनँ। र जङ्गल। The Yak Ranch Himalayan Resort. यहाँनिर रिसोर्ट पनि रहेछ, कस्तो राम्रो रिसोर्ट गाइस, रिसोर्ट।
我的。
हामी चाहिँ गाइस ढिकी डाँडा आइपुग्यौँ।
茶心啊，上茶心比较哦，啊俺喂，茶心了的哦。
चरक्क
咱刚我来的。
मन्दिर त डाँडै डाँडा। मेरो कपाल गाइस कस्तो उडेको। Oh my God, लामो चर पोखरा जम्मै देखेको गाइस। यहाँबाट देखिने पोखरा बजार सिटी। साथीहरू यहाँ ढिकी डाँडामा यस्तो हिँड्ने बाटो पनि रहेछ मजाको। यहाँबाट देखिने भ्यू। अम्बो दामी, यहाँ आकाश पनि त्यस्तै राम्रो। कस्तो राम्रो भ्यू, यस्तो दामी। यहाँ आजको दिन पनि हेर्नु न फेरि कपाल यस्तो मजाको हावा, अनि डाँडा काँडातिर त कस्तो यो बेला फेरि हरियाली एकदम हुन्छ नि त गाइस। यस्तो बवाल रमाइलो, यस्तो रमाइलो कि छोडिदिनु पुरै। अनि चार्ज पनि छैन मेरो मोबाइलमा, तर पनि यस्तो उता भ्यूहरू दामी देखिरहेको छ। अनि यो चाहिँ ढिकी डाँडाको रेस्टुरेन्ट भयो। हामी चाहिँ अघि खाजा पनि खायौँ, भात पनि खायौँ नि त। सो त्यही भएर हामी चाहिँ यता यता डुल्छौँ, त्यही नै हो। ल अब चाहिँ हामी यता यता डुल्छौँ भने हजुरहरूलाई पनि सँगसँगै लान्छु। ल जाउँ, तेरो लिएर आइज अब। गाइस यत्तिकै हिँड्दा नि कपाल यस्तो हावाले मजाको भयो, मजाको हावा। मैले चाहिँ आज सिनहरू मात्र एकदम देखाएको छु, मान्छेहरू खासै देखाएको छैन। मेरो थोप्रा पनि तपाईँहरूले कति हेर्नु कति हेर्नु कति हेर्नु भनेर चाहिँ मैले आज यस्तो राम्रो नेचुरल भ्यू देखाउँदैछु। हरियो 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 है, त्यही नै हो। इन्जोय गर्नु होला। आजको भिडियो चाहिँ राम्रो भएको छ हो। चार्ज पनि छैन कि। ल यहाँबाट देखिने भ्यू कस्तो राम्रो छ कि यो भ्यूलाई त जति खिचे नि जति उस गरे नि पुगे छैन जस्तो भयो। ल हेर्नुहोस् चारैतिर 360 हानिदिउँ त। सुप्रिया नि आउँदैछ। त्यो हरियाली मजाको भएको है। आम्बो तलको पछाडि फर्क्यो त। ल यसको।
सो गाइज, अहिले चाहिँ हामी फाइनली भेट्यौँ। म चाहिँ घर गएर नि एकछिन सुतेर पनि अहिले भर्खर निस्केको, अघि भर्खर। अनि अहिले चाहिँ हामी यहाँ नदी पुलको के अरे जम्पमा आएको छौँ होइन, जम्पिङ यो बच्चाहरू खेल्ने ठाउँमा।
जम्पिङ।
अनि अब चाहिँ हामी के के गर्छौँ, कसो गर्छौँ। पानी परेर गाइज हेर्नु यहाँ टिक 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 भयो। अनि यहाँको वासरुम चाहिँ कस्तो दामी रहेछ कि विदेशको जस्तो। त्यहाँ यहाँ विदेशीको
वासरुममा
बाबु।
एउटा त प्रोजेक्ट वर्क हो के
Hi hi Eliana, hi Gloria,
high भनिदेऊ न सानो, high भनिदेऊ।
hi Gloria, hi दिदी, hi Vena.
चिलाएर के
Copyright music, bye bye. Hi bye bye. अब यहाँ हामी खान्छौँ। आज के भयो अरे? सेन्टी भयो
नेक्स्ट टाइम
किनकि गाइस आधी घन्टा मात्र बाँकी थियो। अब आधी घन्टा पनि त्यस्तै हो, खलाङ बलाङ मोजा सोजा लाउँदाखेरि त्यो पनि जान्छ। अनि त्यत्रोलाई अनि 1100, ओ my God, एकजनाको त 1100।
वर्थ it भएन नि त अलिकति।
अनि अम्बो सरी। चेयर्स, ल चेयर्स है गाइस, चेयर्स। वेदर सानो तिमी अम्बो
ए हुन्छ, thank you. A gift पनि पाएँ।
गिफ्ट है गिफ्ट। ल अब उसको गिफ्ट के अरे, के अरे गाडीमा गाडीको चाबी
किरिङ कति लकी।
किरिङ। गाडीको पार्किङमा लक्की नभए नि ऊ हेर चाबीमा लक्की। ल खाए ल अब गाइस।
यहाँ पनि देखाउनु न।
देखाउनु बाबु,
त्यहाँ पनि
यो त नभरेछ। गाइस फर्स्ट टाइम डेटिङ आएर यहाँ खानुहुन्छ भने त बेज्जत हो, बेज्जत हुन्छ। गाइस फर्स्ट टाइम डेटिङ आएर यहाँ खानुहुन्छ भने त बेज्जत हो, बेज्जत हुन्छ।
नखानुहोस् बोयफ्रेन्डसँग आएर होइन
आज त त्यहाँ घरमा लगेर खानु पर्दो रहेछ।
जम्बिजहरू जस्तो भयो त तिमीहरू सबै।
अहिले के हुन्छ हेर्नु नि।
कोठी हेर्नु न कोठी।
कति मिठो हुँदो रहेछ मेकअप र यो चक्लेट है। कति मिठो हुँदो रहेछ मेकअप र यो चक्लेट है, होइन?
हो बाबु यो काट्देऊ न, ए च्यात्देऊ न, च्यात्देऊ त यस्तो।
काट्दिए। हजुर 10 मिनट चाहिन्छ। भयो।
गयो अब
दाएको त भएन।
ल जा। मेकअप गएको
छ